नमस्कार। श्री गणेशाय नमः। श्री सरस्वती नमः। सूर्यपुराण। सूर्यपुराण भन्ने बित्तिकै संस्कृत मात्रै छ होइन, नेपालीमा अर्थ छ, अर्थ भनेको छु। त्यसो हुनाले म पहिला सूर्य भगवानलाई ध्यान गर्दछु। ध्येयं सदा सवितृमण्डल मध्यवर्ती नारायण सरसिजासन सन्निविष्टो केयूरवान मकर कुण्डलवान किरीटी हरि हिरण्मय बपु धृत शङ्ख चक्र। सूर्य पुराणमा शिवजीको चाहिँ वर्णन गरेको हुनाले शिवजीको ध्यान गर्दछु। ध्यायन् नित्यं महेशं रजत गिरिनिभं चारु चन्द्रावतंसं रत्नकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतियतं प्रसन्नम् पद्मासीनं समन्त तुतमरगणैर्व्यग्रकृत्तिवसानं विश्वादं विश्वबन्धं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। 12। यम नियम र प्राणायाम लगायतको वर्णन। यम नियम र प्राणायाम लगायतको वर्णन कति मिठो छ। ईश्वरोवाच मयेक चित्तता योग इति पूर्व निरूपितम् साधनान्यष्टदा तस्य प्रवक्ष्याम्यधुना शृणु। यमाश्च नियमास्ताव दासन्यपि सन्मुख प्राणायामस्तत प्रोक्तम् अत्याहारश्च धारणा। ध्यानं तथा समाधिश्च योगाङ्गानि प्रचक्षते अहिंसा सत्यमस्तेयं ब्रह्मचर्य परिग्रह। यमा संक्षेपत प्रोक्त नियमान् शृणु पुत्रका तप स्वाध्याय सन्तोष शौचमीश्वर पूजनम् नियमा कथिता वत्स योग सिद्धि प्रदायिनी। यो संस्कृत मात्रै छैन नि त, अब कति मिठो नेपालीमा भनेको छ। श्री भगवानले भन्नुभयो। कसैले भने सूर्य पुराण तपाईँले भनेका जति जम्मै चाहिँ संस्कृत छन्, हामीले किन पढ्ने? ल नेपालीमा छ नि त, नेपालीमा भएर पो मैले भन्न सकेको, नत्र त भन्न सक्दैन थिएँ। के छ नेपालीमा? श्री भगवानले भन्नुभयो, यो त नेपाली हो, संस्कृत होइन। ममा चित्तलाई एकाग्र गराउन योग भएको कुरा मैले यसभन्दा पहिले नै बताएको छु। त्यसरी चित्तलाई एकाग्र गराउने साधन 8 प्रकारका छन्। हे कार्तिकेय, अब त्यसका विषयमा तिमीलाई बताउँछु, ध्यानपूर्वक सुन। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान तथा समाधि योगका अङ्ग हुन्। अहिंसा, सत्य, अस्तेय, चोरी लगायतको कुकर्म नगर्नु, ब्रह्मचर्य तथा अपरिग्रह दान नलिनु लाई संक्षेपमा यम भनिन्छ। दान जुनसुकै दान लिन हुन्न। यम भने हे पुत्र, अब नियमका बारेमा सुन। तपस्या, नियमपूर्वक वेदको अध्ययन तथा ईश्वरको पूजालाई योग सिद्धि प्रदायक नियमहरू भनिन्छ। जब यम नियम नै बुझिँदैन भने त के मानिस हुने? सर्वेषामेव भूतानामक्लेश जननम इयत्, सर्वेषामेव भूतानामक्लेश जननम इयत् अहिंसा कथिता सिद्धोर योग सिद्धि प्रदायिनी यथार्थ कथनम सत्य मस्तेयमधुना शृणु। चौरेण वा बलेनापि परस्वहरणं चयेत् तेयमित्युच्यते सिद्धि रतेयं तस्य वर्जनम्। यसै गरी प्राणी मात्रलाई दुख नदिनु नै अहिंसा हो। यसै गरी प्राणी मात्रलाई दुख नदिनु नै अहिंसा हो। यो योग सिद्धि प्रद छ तथा भएको कुरा यथार्थ रूपमा बताउनु नै सत्य हो। कसैले नमिठो मान्छ भने पनि सत्य कुरो बताउनु सक्नु पर्यो। अब अस्तेयका सम्बन्धमा सुन। चोरीका माध्यमद्वारा अथवा बल प्रयोग गरेर अर्काको धन लगायत खोस्नुलाई वा लिनुलाई स्तेय, चोरी वा चोरी गर्ने काम भनिन्छ भने यस प्रकारको कार्य नगर्नुलाई अस्तेय भनिन्छ। सर्वत्र मैथुन त्यागो ब्रह्मचर्यम्योच्यते। द्रव्याणामप्यनादान मापद्यपि यथेच्छया। अपरिग्रहयुक्तो योगसिद्धेस्तु साधनम्। चान्द्रायणादिना यत्तुं शरीरस्य च शोषणम्। तत्तप कथितं पुत्र स्वाध्याय मधुना शृणु। प्रणव शतरुद्रियं तथा थर्वशिरशिखा एतेषां यो जप पुत्र स्वाध्याय इति कीर्तित। यसरी नै आफ्नी पत्नी अथवा परस्त्रीसँग मैथुन वा सहवास नगर्नुलाई नै ब्रह्मचर्य भनिन्छ। यसै गरी जस्तो सुकै आपतकालीन अवस्थामा पनि अरूसँग मागेर द्रव्य वा धन नलिनु अपरिग्रह हो। यसै प्रकारको व्यवहार गर्नेको योग निश्चित रूपमा सिद्ध हुन्छ। यस्तै किसिमले चान्द्रायण लगायतको व्रतका नियममा बसेर शरीरलाई सुकाउनु नै तपस्या हो। हे पुत्र, अब म तिमीलाई स्वाध्यायका विषयमा बताउँछु, तिमी ध्यानपूर्वक सुन। यस अन्तर्गत ओमकार, शतरुद्री तथा अथर्व शीर्ष लगायतका वेद मन्त्रहरूको जप गर्नुलाई नै स्वाध्याय भनिन्छ। यदृच्छालाभ सन्तुष्ट सन्तोष इति पठ्यते। बाह्ये चाभ्यन्तरे चापि शुद्धि शौचं विधीयते। तुति मरण पूजाभिर् वाङ्मन काय कर्मभिः मयि भक्तिर्दृढा पुत्र एतदीश्वर पूजनम यमाश्च नियमा प्रोत संक्षेपान्न तु विस्तरात्। यसै गरी आफूलाई स्वतः सिद्ध रूपमा प्राप्त भएको वस्तुमा आनन्दित वा तृप्त हुनु नै सन्तोष हो। यसरी नै बाहिरी र भित्री शुद्धिलाई शौच भनिन्छ। हे पुत्र, तुति स्मरण पूजा तथा वाचिक, मानसिक र शारीरिक कार्यद्वारा म प्रति दृढ भक्ति हुनु नै ईश्वरको पूजा हो। यसरी मैले संक्षेपमा यम र नियमको विषयमा सिलसिलाबद्ध र रूपमा बताइदिएँ। यमश्च नियमैर्युक्तो योगमोक्षाय संस्तुत स्थिर बुद्धिर सम्मूढ पूर्वमासनमभ्यसेत। पद्मकं स्वस्तिकं पीठं शैरं ककुटकौञ्जरं कर्म व्रजासनं चैव वैयाग्रं चार्धचन्द्रकं तण्डं तार्क्षासनं शूल खड्गमुद्गरमेव च मकरं त्रिपथं काष्ठं थाणु वा हस्तिकर्णिकां भीमं वीरासनं चापि वराहं मृगवैणिकं क्रौञ्च च नालिकं चापि सर्वतो भद्रमेव च। इत्येतान्यसनान्यत्र सप्तविंशति संख्या योग संसिद्धु हेतोस्तु कथितानि तवानघ। यसरी नियम र नियम यम र नियम सम्पन्न निश्चयात्मिक बुद्धि भएको विवेकशील योगीले मोक्ष प्राप्त गर्ने अभिलाषा राख्दै पहिले आसनबद्ध भएर त्यस्ता आसनलाई पद्मासन, स्वस्तिकासन, सिंहासन, कुक्कुटासन, पद्मासन लगाई दुवै हात पिँडौला र तिघ्राभित्र हुने गरी छिराई हातकै भरमा शरीर उठाउँदा हुन जाने हठयोगको आसन, कुञ्जरासन, कुर्मासन, वज्रासन, व्याघ्रासन, अर्धचन्द्रासन, दण्डासन, गरुडासन, शूलासन, खड्गासन, मुद्गरासन, मकरासन, त्रिपथासन, काष्ठासन, थान्नासन, हस्तिक कर्णिकासन, भीमासन, वीरासन, वारासन, मृग वैणिकासन, क्रौञ्चासन, नालिकासन तथा सर्वतो भद्रासन भनिन्छ। हे निष्पाप, मैले तिमीलाई योग सिद्धि प्रदायक यी 27 आसनका विषयमा बताइदिए। येषामेकतरं वद्य गुरुभक्ति परायण द्वन्द्वातीतो जयत प्राणा नभ्यास क्रमयोगत अन्तश्चराणां वायूनां बाह्याभ्यन्तर रोदनं प्राणायाम इति प्रोतो द्विविध स च कथ्यते।
एकाग्रतापूर्वक गुरुको भौतीमा लागेको साधकले यिनीहरू मध्ये कुनै एउटा आसनमा बसेर जाडो गर्मी लगायतको द्वन्द्व वा विकारबाट यथार्थ रूपमा अलग भएर अभ्यासक्रम योगका माध्यमद्वारा प्राणायाम गर्नुपर्छ। त्यसपछि वायुलाई बाहिर र भित्र रोक्नुलाई नै प्राणायाम भनिन्छ। यस प्रकारको प्राणायाम दुई किसिमको हुने बताइएको छ। अगर्भश्च सगर्भश्च तयोराद्यो जपस्मृत द्वितीय सजप प्रोतो ध्रुवम व्याहुति मातृभिः रेचक शून्यक चैव पूरक कुम्भक तथा एवं चतुर्विधो भेद प्राणायामेत्र सूरिभिः। ती दुईटा मध्ये एउटा अगर्भ हो भने अर्कोलाई सगर्भ प्राणायाम भनिन्छ। यिनीहरू मध्ये जप भनी प्राणायाम भनिन्छ। यिनीहरू मध्ये अगर्भ प्राणायाममा जप गर्नु पर्दैन भने दोस्रो अथवा सगर्भ प्राणायाममा जप सम्पन्न हुन्छ। यो व्याहुति वर्ण वेद वा ओमकारबाट उत्पन्न हुने महान सबैतिर व्याप्त व्याहृति वा महाव्याहृति नामको वैदिक मन्त्रको जप सहित गरिन्छ। ज्ञानीहरूका अनुसार प्राणायाममा रेचक, शून्य, पूरक तथा कुम्भक चारवटा भेद हुन्छन्। आसुना नाडय प्रोता गमा गमलयाश्रय रेचनाद् रेचक प्रोत शून्यकस्थो यथास्थित पूरक पूर्णाद वायो तन्निरोधाच्च कुम्भक दैनो दक्षिणे भागे पिङ्गला नाडिका स्मृता। यसै गरी निकास र प्रवेश विलय यी तीनवटा प्राणनाडीका स्वाभाविक अवस्था हुन्। रेचन अर्थात् अतिरिक्त निकास नै रेचक प्राणायाम हो। पूर्ण अथवा अतिरिक्त वायुको प्रवेशलाई नै पूरक प्राणायाम भनिन्छ तथा वायुलाई रोक्नु नै कुम्भक प्राणायाम हो। प्राणीको शरीरको दाहिने भागमा पिङ्गला नाडी रहेको हुन्छ। पितृयोनिरिति ख्याता भानु तत्राधिदैवतम् दक्षिणा तरगा या च इडा स नाडिका स्मृता। देवयोनिरिति ख्याता चन्द्रा तत्राधिदैवतम् देवयोनिरिति ख्यातम चन्द्रा तत्राधिदैवतम् एतयोरुभयोर्मध्ये सुषुम्ना नाम विश्रुता। यसलाई पितृयोनि भनिन्छ। यसका अधिपति देवता सूर्य हुन्। यसै गरी प्राणीका शरीरको देब्रेतिर अथवा देब्रे भागमा इडा नाडी रहेको हुन्छ। यसका अधिपति देवता चन्द्रमा हुन्। यिनलाई दुवैको बीचमा सुषुम्ना नाम भएको नाडी रहेको छ। पद्मसूत्र नेवा नाडी कार्याख्या ब्रह्मदैवतम तत शून्य निरालम्ब मध्ये स्वात्मनियोजये बाह्यस्ताद्रोदनाद्वायो शून्यकत्वं विनिर्दिशेत् चन्द्रदैवतया भूय पिबेन्मृतमुत्तमम् अप्यायनं भवेत् तेन प्लावनं कल्मषस्य तु आपूर्योदरसं तं तु उच्चैर्वायु निरोधये। यो कमलको फुल फुल्ने डाँठ भित्रको रेशा जस्तै सूक्ष्म छ। यसका अधिपति देवता ब्रह्माजी हुन्। यसैको बीच भागमा सहाराविहीन शून्य स्थान छ। त्यही शून्यमा आफ्नो आत्मालाई स्थापित गर्नुपर्छ। बाहिरको वायुलाई रोकेपछि मात्र खालीपन हुन्छ। यस बाहिरको अवस्थामा इडा नाडीका माध्यमद्वारा उत्तम अमृत पिएर त्यसद्वारा सन्तोष गर्नु र पाप पखाल्नु पर्दछ। माथितिरको वायुलाई रोकेर त्यसद्वारा पेट पूर्ण गराउनु पर्छ। कुम्भक कुम्भवद स्यास्या द्रेचेको वर्धित च उत्क्षिप्त प्रयतो वायु मथ देवत्व मानयेत। अङ्गगोष्ठा ग्रास्यमारभ्य ब्रह्मरन्ध्रेण मोचयेत् संकोच कुचिका चक्र मूर्धम नित्य रसात्रयम् संक्षोभ्य शङ्खिनीं सभ्यक ततो ब्रह्म गुहां नये अनेन शोभयन् मार्ग महेश्वरं विमलं मुनि। यस अवस्थामा कुम्भ पानीको घडा जस्तै हुने भएकोले यसलाई कुम्भक भनिएको छ। यसरी थापित भएको वायु खाली गर्नुपर्छ। संयमित साधकले त्यो वायुलाई उफारेर त्यसलाई सुषुम्ना नाडीमा ल्याउनुपर्छ। त्यसपछि हातको बुढी औँलाको टुप्पादेखि आरम्भ गरेर ब्रह्मरन्ध्रसम्मको थानबाट वायु परित्याग गर्नुपर्छ। त्यसलाई कुचिका चक्रमा खुम्च्याएर रसात्रयमा माथितिर थापना गरेर तथा शङ्खिनीलाई यथार्थ रूपमा हल्लाएर ब्रह्मगुहा हृदयमा लैजानु पर्छ। मुनिहरूले यो सिलसिलाबद्ध अभ्यासद्वारा निर्मल ईश्वर मार्ग सफा गर्नुपर्छ। क्रमेणाभ्यास योगेन योग संसिद्धि भवेत् मुमुक्षुणां सदा वत्स योगाङ्गं योग सिद्धये। विहाय वन्यमार्गातो अङ्गुल्यातु शनै शनै सौम्येन कर्षयेद वायु नाभाबा कृष्य धारये। धारयन्यता प्राणो योगेश्वर समन्वित जायते वत्सराद्योगी जरामरण वर्जित। हे पुत्र, योगको अभ्यास नै मोक्ष प्राप्त गर्ने अभिलाषा भएकाहरूको योग सिद्धिको मार्ग हो। औँलाको अग्निमार्ग परित्याग गरेर बिस्तारै बिस्तारै सौम्य पर्व योगद्वारा वायुलाई तानेर तानिएको वायुलाई नाभिमा धारण गर्नुपर्छ। यसरी एकाग्रतापूर्वक प्राणायाममा लागेको योगी एक वर्षमा योगरूपी ऐश्वर्यले सम्पन्न तथा वृद्धावस्था र मृत्यु रहित हुन्छ। वायुमा कर्षेद बाह्यम वामया चोदरं भरेत नाभिना शान्तराधायं त्रिप्राणाश्च जय ध्रुवम्। मनुस्थैर्य भवेद्वत्स त्रिषु स्थानेषु धारणा। अङ्गगोष्ठा नाभिना साग्रे वायुयोगी जितासन। अपानं कटिदेशे तु पृष्ठे तु वै विनिर्दिशे सदा तत्रैव संदेय यस वायु जयक्रम। यसै गरी बाहिरी वायुलाई नाकको देब्रे प्वालबाट तानेर पेट भर्नु वा फुलाउनु पर्छ। तीन पटक नाभि तथा नाकको बीचमा प्राणवायुको ध्यान गरेर प्राण जय गर्नुपर्छ। हे पुत्र, हातको बुढी औँला, नाभि तथा नाकको टुप्पोमा मनलाई धारण वा थिर गराउनाले मन निश्चल हुन्छ। जसले आसनलाई सिद्ध गरेको छ त्यस्तो योगीले कमर तथा पीठमा पछाडि अवस्थित भएको अपान वायुको त्यहाँ ध्यान गर्नुपर्छ। यसैलाई वायुजयको सिलसिला भनिन्छ। रेचक पूरक चैव कुम्भकश्च न विद्यते निरालम्बे मन कृत्वा क्षणात् प्राणजितो भवेत्। इन्द्रियाणां विचरणां विषयेषु स्वभावतः निग्रह प्रोच्यते यस्तो प्रत्याहार स उच्यते। यद्यत् पश्यति तत् सर्व पश्येदात्म वदात्मनि प्रत्याहार सवै प्रोक्तो योग साधनमुत्तमम्। यसपछि रेचक पूरक तथा कुम्भक गरिरहन आवश्यक छैन, किनकि मन समाराविहीन अवस्थामा स्थापित हुने बित्तिकै तत्कालै प्राणमाथि विजय प्राप्त हुन्छ। यथार्थमा विषयहरूमा आनन्दित भएर घुम्ने, इन्द्रियहरूलाई रोक्ने कार्यलाई प्रत्याहार रोकिराख्नु भनिन्छ। जहाँ जे जे देखिन्छन् त्यसलाई आत्माकै स्वरूपमा अर्थात् आत्मामै हेर्नुपर्छ। यस दर्शनलाई प्रत्याहार भनिन्छ, जुन उत्तम योगको साधन हो। कर्मेन्द्रियाणां पञ्चानां पञ्चमाद्यतरे जने यदि तत्र थिरो लोको मनो याति तदालयम्। उद्वा तान् दश पञ्चैव कारयेद्धारणं बुध प्राणवायुं निवार्यैव मन सूर्योऽन्तरे क्षिपेत्। वचन ग्रहण स्वीकार, घुमफिर छाड्नु र आनन्द यो पाँचवटा कर्मेन्द्रियका विषय हुन्। यिनीहरूमध्ये पहिलो र अन्तिमलाई परित्याग गरेर थिर रहन सक्ने मनुष्य मनोलय मन तल्लीन हुनुको अवस्थामा पुग्छ। यसै गरी विवेकशील साधकले 10वटा इन्द्रियहरू तथा पञ्चभूतद्वारा वायुलाई माथितिर तानेर धारण गर्नुपर्छ। यसरी नै माथि गएको अर्थात् प्राणवायुलाई रोकेर मनलाई सूर्यमा थापित अथवा केन्द्रित गर्नुपर्छ। देवाच सिद्धा गन्धर्वा चारणान खेचरान गणान षण्मासाभ्यास योगेन सूक्ष्म ज्योति प्रपश्यति दृष्टेन स्याञ्जरा मृत्यु सर्वज्ञश्च प्रजायते। स्फोटाख्या नाडिका प्रोक्ता कूर्मलोकस्तदान्तरे। उच्चार्य बिन्दु तत्त्वं तु तस्यान्ते गुणवस्मरेत्। भूतं भव्यं भविष्यं च वर्तमानं च दूरत। ज्ञानं तत्तन् भवेत् नूनं पोष्टाज्ञ ज्ञानमभ्यसेत्। ललाटे मूर्ध्नि हृदये सदाशिव मनुस्मरेत्। यसरी गरेपछि देवता, सिद्ध, गन्धर्व, चारण र वंशको घुम्दै गुणगान गर्ने भाट, खेचर तथा गणहरूलाई देखिन्छ। यसरी 6 महिना योगको अभ्यास गरेपछि सूक्ष्म ज्योतिको अनुभव हुन्छ भने सूक्ष्म ज्योतिलाई देखिसकेपछि वृद्धावस्था र मृत्युरहितको अवस्था तथा सर्वज्ञताको प्राप्ति हुन्छ। यसै गरी फोष्ट स्फोट नाम भएको नाडीको बीचमा कूर्मलोक रहेको हुन्छ। बिन्दु तत्त्वको उच्चारण गर्दै यस नाडीको अन्तभागमा सगुण बिन्दु तत्त्वको स्मरण गर्नुपर्छ। ज्ञानको अभ्यास स्फोट नाडीमा गर्दा भूत, भविष्य, वर्तमान तथा टाढाको थानका सम्बन्धमा ज्ञान हुन्छ। यसपछि निधार, टाउको र हृदयमा निरन्तर वा सधैँ सदाशिवको ध्यान गर्नुपर्छ। लौ जय शिव शङ्कर भोला। शुद्ध फटिक सङ्गासं जटाजुटेन्दुशेखरं पञ्चवक्त्रं दशभुजं सर्पयज्ञोपवीतिनं पञ्चवक्त्रं दशभुजं सर्पयज्ञोपवीतिनं ध्यात्वैव मात्मनि विभुं ध्यानं तत सुरयो विदु। तनोन्मनोत्तम भवति न शृणोति न पश्यति न जिघ्रति न प्रेषति न किञ्चित् वा समीक्षते। गुदोदारादि स्थानेषु वायुं न स विचिन्तये। ईशोऽहमिति योगीन्द्र परानन्दैक विग्रह जरामरण निर्मुक्त शिवमेव भवेन्मुनि। उहाँको ध्यान गर्दाका अवस्थामा सधैँ शुद्ध स्फटिक स्वरूप चन्द्रशेखर जटाको जुरो धारण गर्नुभएका 10 हात सम्पन्न, 5 मुख सम्पन्न सर्पको जनै लगाउने सदाशिवको स्मरण गर्नुपर्छ। आत्मामा यस प्रकारको स्वरूप सम्पन्न परमात्माको ध्यान गर्नुलाई ज्ञानीहरूलाई ध्यानका रूपमा विवेचना गरेका छन्। यस प्रकारको ध्यानका प्रभावले मनोलय, बाह्य विचारहरू नष्ट हुनु वा मन तल्लीन हुने भएकाले त्यसपछि सुन्ने, हेर्ने, सुँघ्ने, स्पर्श गर्ने लगायतको चिन्ता नै हुँदैन। गुदद्वार वा गौताङ्ग पेट लगायतको थानमा वायुको अस्तित्वको अभाव, नाकको टुप्पोमा कुनै किसिमको चिन्तनको आवश्यकता परहँदैन। त्यस समयमा त्यो योगी श्रेष्ठ म नै परमानन्द स्वरूप परमात्मा शिव हुँ भन्ने चिन्तन गर्नुपर्छ। यस प्रकारको मुनि बद्धावस्था र मृत्युरहित भएर अर्थात् यथार्थ रूपमा मुक्त भएर साक्षात् शिव नै हुन्छ। गमनागमनाभ्याम यो हीनो वै विषयोञ्जित एकान्त रोन्मनोभाव समाधि र विधीयते। न बृहद वस्तु न चिन्ता न सूक्ष्म स्यापि चिन्तनम न बहिर्नान्तरे पुत्र ब्रह्मग्रन्थि विभेदनम। न थूलं न कुशं वापि न रसं नापि लोपितं न शुक्लं नापि वापितं न कृष्णं नापि कर्पूरं। कृत्वा हरित पद्मनिलये विश्वाख्यं विश्वसम्भवं सर्वस्याधारमव्यक्त मानन्द ज्योतिक्षयं सर्वस्याधारमव्यक्ता मानन्द ज्योतिक्षयम् अक्षयं प्रधान पुरुषातीत माकाश दहरं शिवम्। तदन्त सर्वभूतानामीश्वरं ब्रह्मरूपिणं ध्यायेदनादि मध्यान्त मान्दादि गुणालयम्। गमनागमन रहित र विषयको स्पर्शविहीन एकाग्रतापूर्ण अवस्थालाई समाधि भनिन्छ। हे पुत्र, यसमा ठुलो र सानोको चिन्ता हुँदैन। यसै गरी बाह्य ग्रन्थीको भेदभित्र र बाहिर पनि रहँदैन। यसमा मोटो थुल, पातलो वा दुब्लो, पुड्को, रातो, सेतो, पहेँलो, कालो अथवा छिरबिरे वर्णको पनि चिन्तन हुनुहुन्न। यस प्रकार सबै जीवका आत्मा सबैका परम आधार शब्दका माध्यमद्वारा वर्णन गर्न नसकिने। तम लगायतका गुणभन्दा पूर्ण रूपमा अलग, प्रकृति र पुरुषभन्दा टाढा रहने आनन्दमय अविनाशी परम ज्योति स्वरूप विश्व सम्भव विश्वाक्ष आकाशात्मक परमात्मा श्री शिवलाई हृदय रूपी कमलमा स्थापित गरेर त्यहाँ आनन्द लगायतका गुणले परिपूर्ण आदि मध्य र अन्तरहित परब्रह्म स्वरूपी सबै जीवका अधिपति परमात्माको ध्यान गर्नुपर्छ, जो आनन्द लगायतका गुणहरूको परम आधार हुनुहुन्छ। महान्तम पुरुषं ब्रह्म ब्राह्मणं ब्रह्मचाभ्यम ओंकारान्ते तदात्मानं संस्थाप्य परमात्मने आकाशे देवमीशानं ध्यायिता आकाशमध्यमं कारणं सर्वभावानामानन्दैकरसाश्रयम्। पुराणं पुरुषं शम्भो ध्यान मुच्येत बन्धनात् शिवभक्ति विना यस्तो संसारं वर्तुमिच्छति मूढो यवा सर्वाङ्गुलै समुद्रं तर्तुमिच्छति तथा विना शम्भुसेर्वा संसार तरणं नहि। उहाँको चिन्तन अविनाशी परब्रह्म परम चिन्तन अविनाशी परब्रह्म परम पुरुष र प्रणव स्वरूपमा गर्नुपर्छ। आकाश स्वरूपी परमात्मामा आत्मालाई स्थापित गरेर त्यो आकाशमा सबैलाई आदि कारण परम आनन्द स्वरूप पुराण स्वरूप श्री शम्भुको ध्यान गर्नुपर्छ। यसो गरेपछि सांसारिक समुद्रबाट सधैँका लागि मुक्ति प्राप्त हुन्छ। यही ध्यानका माध्यमद्वारा ब्रह्म ग्रन्थीको भेदन हुन्छ। जुन अविवेकी मनुष्यले श्री शिवको भक्तिमा नलागी संसारबाट मुक्त हुने अभिलाषा राख्दछ, त्यसको अवस्था कुकुरको पुच्छर समाएर समुद्र तर्न खोज्ने मूर्खको जस्तै हुन्छ। त्यसैले श्री शिवको भक्ति नगरिकन संसारबाट मुक्त हुन सम्भव छैन। सर्वसौख्यप्रद शम्भुर्नान्य काचन देवता तस्मात् सर्वप्रयत्नेन महादेवं प्रपूजये। यद्वा गुहायां प्रकृतं जगत् सम्मोहनालये विचिन्त परमं व्योम सर्वभूतैक कारणं। जीवनं सर्वभूतानां यत्र लोक प्रलीयते आनन्दं ब्राह्मण सूक्ष्म यत् पश्यन्ति मुमुक्षत शव। तन्मध्ये निहितं ब्रह्म केवलं ज्ञानलक्षणं पातुं तिष्ठन्महेशेनं सोऽश्नुते योगमैश्वरम्। परमात्मा श्री शिवले सबै किसिमको सुख दिन सक्नुहुन्छ, तर कुनै अन्य कुनै पनि देवताले यस प्रकारको मुख दिन सुख दिन सक्दैनन्। यसैले जस्तो सुकै अवस्थामा पनि एकाग्रतापूर्वक श्री शिवको पूजा गर्नुपर्छ। जुन मनुष्य जगतको मोहमय स्थानमा हृदय रूपी गुफामा समग्र जीवको सृष्टि स्थिति र संहारकर्ता मुमुक्षको दृष्टिमा आउने सर्वोत्कृष्ट ब्रह्मरूपी आनन्दको ध्यान गरेर त्यसमा निर्ज्ञान स्वरूपी परब्रह्मको आस्वादनार्थ शिव रूपमा अवस्थित हुन्छ। यसलाई ईश्वरीय योगको प्राप्ति हुन्छ। नैकलक्ष्यं द्विलक्ष्यं वा त्रिलक्ष्येन नवात्मकं सर्वोपाधि विनिर्मुक्त समाधि र विधीयते। एउटा दुईटा वा धेरै वस्तुको लक्ष्य शून्य पाँचवटा ज्ञानेन्द्रिय र मन, चित्त, अहंकार तथा बुद्धि यो चारवटा अन्तःकरणसँग सम्पर्कविहीन सबै किसिमको उपाधि रहित जुन ज्ञानरूपी अवस्था छ त्यसैलाई समाधि भनिन्छ। बाह्य चाभ्यन्तरे पुत्र यत्र यत्र मन क्षिपे तत्र तत्रात्मनो रूपमानन्द मनुभूयते। संस्थाप्य मयिचात्मानं परम ज्योतिषि निर्गुणे मुहूर्तं तिष्ठत साक्षात् तस्य चानुभवो भवे। हे पुत्र, सिद्धि प्राप्त गरिसकेपछि सकेको योगीले मनलाई बाहिर भित्र अथवा जतासुकै लगाए तापनि उसले ती सबै थानमा आत्माको अनुभूति गर्दछ, अर्थात् उसले त्यही आत्माको आनन्द स्वरूपको अनुभव गर्दछ। मन निर्गुण ज्योति स्वरूप परमात्मामा एक मुहूर्त मात्रमा का लागि भए पनि आत्मालाई स्थापित गराउँदा उसलाई साक्षात् परब्रह्मको अनुभूति हुन्छ। सर्वज्ञ परिपूर्ण च जरामरण वर्जित मत्प्रसादात् भवेत् योगी नान्यथा क्रौञ्च सूदन। तस्मात् सर्वपरित्यज्य कर्मजातं सुदुष्करं मामेक शरणं गच्छेदज्ञानं नाशयाम्यहम्। मेरो कृपा प्राप्त गरेको योगी सबै कुरा जान्ने परिपूर्ण र जन्म मृत्यु रहित हुन्छ भन्ने अन्य कुनै किसिमबाट पनि यस प्रकारको अवस्था प्राप्त हुन सक्दैन। कार्तिकेय, यसकारण सबै किसिमका कठिन कर्महरू यथार्थ रूपमा परित्याग गरेर मेरै शरणमा आउनुपर्छ। मैले नै मेरो शरणमा पर्नेहरूको अज्ञान नष्ट गरिदिन्छु। ब्राह्मण क्षत्रिय वैश्य शूद्र चान्येन च शङ्करा मद्भौति भावना पूत यान्ति मत परमं पदम। जगत प्रलय प्राप्ते नष्टे च कमलोद्भवे मद्भौता नैव नश्यन्ति स्वेच्छा विग्रहधारिण योगिनां कर्मिणां चैव तापसानां यदात्मनाम् अहमेव गिरः तेषां नान्यदस्तीति निश्चय। अन्य ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र र वर्णशंकरले मेरो भौतिभावबाट परम पवित्र भएर मेरो परम पद प्राप्त गर्दछन्। जगतको प्रलय भएको अवस्थामा अथवा ब्रह्माको नाश भएको अवस्थामा पनि मेरा भौतहरूको विनाश हुँदैन, अर्थात् तिनीहरू नष्ट हुँदैनन्, किनकि तिनीहरूले स्वेच्छापूर्वक अथवा आफ्ना इच्छाले शरीर धारण गरेको हुन्छन्। योगी कर्ममा लागेका तथा चित्तलाई संयमित बनाएका तपस्वी लगायत सबैको गति म नै हुँ। यसैले निश्चित रूपमा म बाहेक अर्को कुनै गति छैन। यसरी श्री ब्रह्मपुराण अन्तर्गतको श्री सूर्य पुराणमा यम, नियम र प्राणायाम लगायतको वर्णन भएको अध्याय 12 पूर्ण भयो। तसत श्री सूर्यनारायण नमः, श्री शंकराय नमः भनेर यो अध्याय सकियो। अब अध्याय 13 सात्विक राजस लगायतका विघ्नको वर्णन। स्कन्दोवाच भूतकार्यमिदं देह मापद्रुगाकुलं परं विषय पीड्यते देव सुख दुःखात्मकै सदा। अभिभूतो यदा योगी दुःखेरध्यात्म सम्भवै किमुपायं तदा दास्य तदा यदा वै भौतिकस्य च ब्रूयादि दैविकस्यापि योग संसिद्धि। हे प्रभो यातना चोपसर्गाणां प्रसादाद्योगिना वद। स्कन्दले भने यो देख्न नसकिने समग्र जगत पञ्चम महाभूतको कार्य हो। यो सम्पूर्ण संसार विपत्ति तथा रोगले ज्यादै पीडित भएको छ। हे परमात्मा, यो संसार दुःख सुख दुःख रूपी विषयबाट निरन्तर रूपमा अत्यन्तै पीडित भइरहन्छ। यसकारण योगी आध्यात्मिक, आदि दैविक अथवा आदि भौतिक दुःखबाट व्याकुल हुन्छन्। हे प्रभु, यस प्रकारको अवस्थामा योग सिद्धि प्राप्त गर्ने उपायका सम्बन्धमा यथार्थ रूपमा बताइदिनुहोस्। योगीहरूमा अनुकम्पा गरेर यस किसिमको यातनाबाट मुक्त हुने कुरा बताइदिनुहोस्। ईश्वरोवाच सात्विक राजस विघ्न तामस योगिनां योगत्रा सकरा सर्वे भवन्ति भवतामपि। प्रतिभा श्रवण वार्ता दर्शन स्वाद वेदना उपसर्ग भवन्ते ते सात्विका तु षडे भई। श्री भगवानले भन्नुभयो, योगीहरूलाई मात्र नभएर तिमीहरूलाई पनि सात्विक, राजसिक तथा तामसिक विघ्नले पीडित बनाउँछन्। यी विघ्नले योगमा त्रास उत्पन्न गराइदिन्छन्। प्रतिभा, श्रवण, वार्ता, ज्ञान, दर्शन, आस्वाद तथा वेदना यी छ प्रकारका अपशकुन सात्विक हुन्छन्। दरिद्रोहमं चाड्य सुरोहं दुर्बल तथा मूर्खोहं च सुविद्वाश्च सुरभोहमरूपवान् दातां कृपणश्चाहं सुखी भोग्यहमेव च अकुलीन कुलीन स कण्टक कण्टकोञ्जित मदीयं शर्मेत्तद्वे बस्तित्वादि प्रजल्पनम् अहंकारमयं किञ्चित् दत्तत् कृष्णै राजसम्। म दरिद्र छु, म धनी छु, म सुरो छु, म असक्षम छु, म मूर्ख छु, म धेरै जान्ने छु, म राम्रो छु, म नराम्रो छु, म दानी छु, म लोभी छु, म सुखी छु, म भोगी छु, म कुलीन छु, म अकुलीन छु, म शत्रु सम्पन्न छु, मेरो कुनै शत्रु छैन, यी सबै वस्तु मेरै हुन् भन्ने किसिमको जुन बकवादहरू छन् ती सबै राजसी विघ्न हुन्। अन्धत्वं चैव बाधिर्य पङ्गुत्वं दुष्टरोगता शिरोरोगो ज्वर शूल यस्मूर्छा श्रमादय राजसा तामसा सर्वे तमोहंकार संयुता व्याधयो मिश्रभावेन पीडयन्ति देहिनं केवलं जाड्यभावेन मूढत्वं मोहनं तथा अज्ञानत्वं च मूकत्वो मिथ्याद्या तामसा स्मृता। अन्धोपन, बहिरोपन, लङ्गडोपन, दुष्ट रोग, टाउको रोग, ज्वरो शूल, क्षय रोग, मूर्छा पर्ने रोग वा छारे रोग र भ्रम लगायतका व्याधिमा अज्ञान र अहंकारको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यी सबैले राजस विघ्न मिश्रित भावका माध्यमद्वारा शरीरलाई पीडित बनाउँछन्। यसै गरी जडभावले अभिप्रेरित भएको मूर्खता, अज्ञान र लाटोपन लगायतको विघ्नलाई तामस बताइएको छ। गुह्यका यातुदान च किन्नरा किन्नरो र राक्षस देवदानव रौद्राक्ष दैत्य मातरजा गणा तामसातोग्राभूता वायुभूता नरम सदा पीडयन्त्य विघ्नायि योगाभ्यासरतं ग्राही। एवमाद्योपसर्गाणां वारणाय च धारणां वक्ष्यामि विविधां वत्स योगिनां सिद्धिहेतवे। यसै गरी गुह्यक कुबेर वा ब्रह्माको सभामा बस्ने एक थरी यक्ष किन्नर र सर्प राक्षस देवता दानव इन्द्र रुद्रगण दैत्य मातृगण तामसिक ग्रह र भूतहरूले वायुको स्वरूप धारण गरेर एकाग्रतापूर्वक योगको साधनामा लागिरहेका मनुष्यलाई निरन्तर रूपमा पीडित बनाइरहेका हुन्छन्। हे पुत्र, यसैले योगीहरूको योग सिद्धिका लागि यी सबै अपशकुन हटाउने विभिन्न प्रकारका विधिहरूको विषयमा बताउँछु, तिमी ध्यानपूर्वक सुन। त्वगादि सप्तधातूनामेकीभूतं विचिन्तयेत् प्रणवं कण्ठनासाग्रे सबीजं वह्निदीपितं वारुणेषु च सर्वेषु उपसर्गेषु योगवित् एतदेव चिरो नित्यमुपसर्गादयो ययो पित्तरोगाभिभूतो वा योगी योगपरायण ध्यानमेतत् प्रकुर्वीत तथान्यच्छृणुपुत्रक। सुवृतं चोडुनाथास्य चाक्षरं तत्र चिन्तयेत् सुधाभिलसितं ध्यायेत् स्वस्य मूर्ति शिवात्मकं प्रविश्य ब्रह्मरन्ध्रेण देहं निर्वाणजं स्मरेत् शीतलेन सुगन्धेन ऋतत्वचापितयेन वै। यसरी नै घाँटी र नाकको टुप्पोमा बलिरहेको बत्ती जस्तो प्रणव अर्थात् ओमकारमा छाला लगायतका सातवटै धातुहरू एकत्रित भएको चिन्तन गर्नुपर्छ। योगमा एकाग्रतापूर्वक लागेको पुरुषले जलीय रोगको निवारणका लागि यो क्रिया सधैँ गरिरहनु पर्छ। यसबाट त्यसको सजिलै निवारण हुन्छ। आगो जस्तै चम्किलो प्रणव गुरु गम्य छ। यही आगोमा छाला लगायतका सात धातु एकत्रित भएको अनुभूति गर्दै होम गर्नुपर्छ। योगमा एकाग्रतापूर्वक लागेको पुरुषका लागि यो बाहेक अर्को कुनै साधन छैन। जो पित्त रोगद्वारा पीडित भएको छ त्यसले आफ्नो शिरमा श्री शिवको शिरमा अवस्थित भएको चन्द्र बीजको ध्यान गर्नुपर्छ तथा यसले ब्रह्मरन्ध्रद्वारा शरीरमा प्रवेश गरेर शान्त पारिरहेको छ भन्ने चिन्तन गर्नुपर्छ। स्थूल दृष्टिकोणमा यो अनुवाद युक्तिसङ्गत देखिँदैन। यसका साथै सुगन्धद्वारा शीतल भएको यो बीजसँगै हृदयको स्मरण गर्नुपर्छ। पतिका चोपसर्गा च भानुना तिमिरं यथा विषज्वर जराद्या च नाशन्ता अभ्यासतो ध्रुवं नाशये दण्डता योगिं दिव्यदृष्टि प्रजायते। उत्क्षिप्य अपानमन्यं च चन्द्रदैवतया पिबेत् पीत्वा पार्थिव तत्त्वेन स्तम्भं वायुर्विनाशये पुटिरेव तुला तस्य स्थिरत्वं रोगविहीनता। जसले सूर्यको प्रकाशद्वारा अन्धकार नष्ट हुन्छ, त्यसै गरी यो ध्यानको अभ्यासद्वारा पित्तसँग सम्बन्धित अपशगुन अथवा व्याधि र विषमबाट आउने ज्वरो लगायतको रोग निश्चित रूपमा समाप्त हुन्छन्। यो ध्यानको अभ्यासद्वारा योगीमा भएको अन्धकार हट्छ र उसले दिव्य दृष्टि प्राप्त गर्दछ। यसै गरी अपन वायुलाई माथि तानेर त्यसलाई इडा नाडीद्वारा पिउनुपर्छ। यो पार्थिव तत्त्व पिएर वायु तत्त्वलाई हटाउनु पर्छ। यसका प्रभावले अतुलनीय पुष्टि, स्थिरता र आरोग्यता प्राप्त गर्छ। ऋतत्वं च सुपीतावमपरत्वं तथा स्मरन् श्रोत्रमाकाशवायोश्च तत्रैकत्वं विचिन्तयेत्। मोचयन्तं पुनर्वायु बधिरत्व विनाशनं शृणोति द्रुत सर्वश्रुतधारी भवे सदा। विषणमयोथ सञ्चारो सतताभ्यासयोगत सरोजं रसनायं च तद्राष्टारं सकिरणकं स्मृत्वा मध्ये पुनर्ध्यायेत् शुक्लवर्णा सरस्वतीं स्मृत्वा मध्ये पुनर्ध्यायेत् शुक्लवर्णा सरस्वतीं जडत्वं च शिरोरोगं मुखरोगं निनाशयेत्। यसैगरी उत्तम किसिमको पहेँलो वर्ण भएको हृदय तत्त्व तथा अमरत्वको स्मरण गरेर कानको चिन्तन गर्दै त्यसमा आकाश र वायुको एकता भएको सम्झनुपर्छ। त्यसपछि वायुलाई बाहिरतिर फ्याँक्नुपर्छ। यसबाट बहिरोपन नष्ट हुन्छ तथा त्यसलाई सुन्ने शक्ति तथा सुनेको कुरा सबै सम्झने क्षमता प्राप्त हुन्छ। त्यसपछि निरन्तर रूपमा गरिएको योगको अभ्यासद्वारा त्यसले आकाशको जस्तो स्वरूप र सबैतिर घुमफिर गर्ने शक्ति प्राप्त गर्दछ। यसै गरी जिब्रोमा ज्ञान शक्ति सम्पन्न का माध्यमद्वारा समन्वित कमलको स्मरण गर्दै त्यसमा सेतो वर्ण भएको सरस्वतीको चिन्तन गर्नुपर्छ। यसका प्रभावले जडता, शिरको रोग तथा मुखको रोग नष्ट हुन्छ। प्रज्ञा चैष्म मृत्युर्मेघा कवित्वं बुद्धिरुत्तमा स्तम्भनं दुष्ट सत्वारं सर्ववायुञ्जयेत् सदा। हृदय सर्वजगतं देवम् अष्टादश भुजयुतं नीलरुणं महाकार्य त्रिदृक्चन्द्र जटाधरं सिंहचर्माम्बरं भीमं सर्वाभरणभूषितं भुजङ्गहाराभरणं सर्पकं कणौपुरं ज्वालामालाकुलं दीप्त भावासित दिगाननम् अभेद विजयं रौद्रमक्षोभ्यं त्रिदशेश्वरं कपालमालिनं चोग्रं भीमद्रष्टाकरालिनम् अत्रै व्यग्रकरं देव मबोधैर्वन्यकारणै स्मरणाद्य जना चैव तेजसैर्विघ्ननाशनं शूलमुदगर वज्रेषु दण्डकार मुखशक्त्यसि पद्मान्ते दक्षिणे भागे विनाशं परमेश्वरं परिघ ध्वजखड्वाङ्गै रङ्कुशं च धनुर्गदां ज्वालानेन पाशेन वामभागे भयप्रदम् अनेन ध्यानयोगेन सर्वविघ्न निवारयेत्। यसद्वारा ज्ञान स्मरण शक्ति, काव्य रचना गर्ने शक्ति र उत्तम बुद्धि प्राप्त हुन्छ। यसैगरी उसले दुष्टलाई रोक्ने शक्ति तथा सबै वायुमाथि विजय प्राप्त गर्दछ। यसरी नै आफ्ना हृदय रूपी कमलमा 18 भुजा सम्पन्न, निलो वर्ण सम्पन्न, भयानक शरीरयुक्त, तीनवटा आँखा भएका, जटा धारण गर्ने, सिमीका छालको कपडा लगाउने, सबै किसिमका गहनाहरूद्वारा शोभायमान सर्पको माला लगाउने, सर्पकै बाला र पाँच भेउ लगाउने, चारैतिर अग्निको ज्वाला सम्पन्न, आफ्नो प्रकाशले सबै दिशालाई प्रकाशमय बनाउने, प्रज्वलित कसैले पराजित गर्न नसक्ने, शान्त डरलाग्दो खप्परको माला लगाउने, डरलाग्दो दाँतमा दारा सम्पन्न, कहिल्यै खेर नजाने अमोघ शास्त्र सम्पन्न, भीषण हातको स्मरण तथा पूजाद्वारा विघ्न विनाशक, दाहिनेतिरको 9वटा हातमा त्रिशूल, मैरो मुङ्ग्रो, वज्र बाण, दण्ड, धनु, भाला, खड्ग र कमल तथा देब्रेतिरको 9वटा हातमा गैँडासी ध्वजा, खड्वाङ्ग, अङ्कुश, धनुष, गदा, ज्वाला जस्ता मुख भएको अस्त्र, पासो र अभय मुद्रा धारण गरेर विराजमान हुनुभएका भीमदेव परब्रह्म परमात्माको ध्यान गर्नुपर्छ। यसरी उहाँको योग रूपी ध्यान गरेपछि सबै किसिमका व्यवधानहरू नष्ट हुन्छन्। वशं नयेत् जगत् सर्व मापद्यपि महेश्वर सम्यक दर्शन सम्बन्धो नाभिभूयेत कर्मभिः योग विद्योग युक्तात्मा परम निर्वाण मृच्छति। आदित्य मण्डलं पद्मे सौम्यं वै पावकं तत आत्मनो हृदयवासं संजितैवं महामुनि तत्र देव परम शान्तं ध्यायेदेशं सुनिर्मलम्। यस प्रकारको परब्रह्म श्री महेश्वरको ध्यान गर्ने योगी सबै लोकलाई आफ्नो वशमा राख्न सक्ने हुन्छ। ऊ जस्तो सुकै अवस्थामा पनि ऐश्वर्य सम्पन्न हुन्छ। त्यो पुरुष सम्यक दर्शन सम्पन्न हुन्छ र कर्मको वशमा परेको हुँदैन। यस किसिमको योग सम्पन्न चित्त भएको योगीले परम निर्वाण प्राप्त गर्दछ। हे महामुनि, आफ्नो हृदय रूपी गुफामा कमलमाथि आदित्य मण्डल अर्थात् सूर्यमण्डल अथवा शान्त अग्निमण्डलको चिन्तन गर्नुपर्छ। त्यही अति शान्त परब्रह्म परमात्माको ध्यान गर्नुपर्छ। जगद्व्याप्यं स्थितं क्लिन्न कालाकाल विवर्जितं वियद्देशे हृत्कुञ्जे वा योगी योगविदाम्बर ईश्वरं चिन्तेथाणु ज्ञानमानन्द विग्रहम् ओभावपि थिरीकृत योगी मुख्य कल्पते। यसै गरी समग्र जगतमा व्याप्त भएका कालको पनि अधिपति अर्थात् कालरहित अखण्ड परमात्माको कल्पना गर्नुपर्छ। एकाग्रतापूर्वक योगमा लागेको योगीले हृदय रूपी कुण्ड वा आकाश मार्गमा ज्ञान रूपी आनन्द स्वरूप परमात्माको कल्पना गर्नुपर्छ। यी दुवैमा चित्त स्थिर गराउन सक्षम भएको योगीले निश्चिन्त रूपमा मुक्ति प्राप्त गर्दछ। बाह्य चित्तं समारोप्य वायो परमकारयेत् ततोद्वाराणि संयम्य ब्रह्मरन्ध्रे लयं गत लक्ष्यमाधाय तत्रैव योजयन् मयि सन्मुख घृतं घृतेष्वेव यथा नियुतं प्रयाति चैदाक विशेषभाव घृतं घृतेष्वेव यथा नियुतं प्रयाति चैकाद विशेषभाव्यम् तथैव लीनो न भवेत् स भूय परे चतुर्थे त्वनया च युता। हे कार्तिकेय, वायुलाई बाहिरतिर रोकेर आफ्नो चित्तमा भएको कर्तापनको अभिमानलाई ब्रह्मरन्ध्रमा रहेको कल्पना गर्दै त्यसलाई आफ्नो परम लक्ष्य बनाएर त्यसै अनुसार हुनुपर्छ र ममा आत्मालाई स्थापित गराउनुपर्छ। जसरी घिउलाई घिउमा मिसाउँदा त्यसको अलग अस्तित्व रहँदैन, अर्थात् त्यो एउटै हुन्छ, त्यसै गरी योग अथवा युक्ति बलका माध्यमद्वारा तुरीय ब्रह्ममा यो व्यक्ति अर्थात् जीव पनि विलीन हुन्छ र त्यसको पुनर्जन्म हुँदैन वा त्यो यस संसार रूपी महासागरबाट पूर्ण रूपमा मुक्त हुन्छ। यसरी ब्रह्मपुराण अन्तर्गतको सूर्य पुराणमा सात्विक राजस लगायतका विघ्नको वर्णन भएको अध्याय 13 पूर्ण भयो। ओम शान्ति शान्ति। अध्याय चौथो पक्षको अष्टमी व्रतको महिमा। सुतोवाच व्रतानि सम्प्रवक्ष्यामि शृणुध्वं मुनिपुङ्गवा तत्र कृष्णाष्टमी पूर्णिमा सर्वपाप प्रणाशिनी कृष्णाष्टमी व्रतान्यान्यद् व्रतमति विभूतिदम्। कृष्णाष्टमी व्रतं कृत्वा ब्रह्मा ब्रह्मत्वमाप्तवान् विष्णुत्वं प्राप्तवान् विष्णु सूर्य सत्यं सचिपति कुबेरो यक्षराजत्वं त्रियन्त्रित्वं यम स्वयं चन्द्रश्चन्द्रत्वमापन्नो गणेशत्वं गणाधिप स्कन्द सेनापतित्वं च तथा चान्ये गणेश्वर गीता चैश्वर्यमापन्न सौभाग्य देव लवा व्रतस्यास्य प्रभावेन लक्ष्म्यापतिरबुद्धरी। सुतले भने, हे श्रेष्ठ मुनिहरू, अब म व्रतहरूको विषयमा बताउनेछु, ध्यानपूर्वक सुन। यी व्रतहरूमध्ये कृष्ण पक्षका अष्टमीको व्रतले पुण्य प्रदान गर्नका साथै सबै किसिमका पापहरूको यथार्थ रूपमा विनाश गरिदिन्छ। यसकारण कृष्णाष्टमी बाहेक अन्य कुनै पनि व्रतले विभूति अर्थात् ऐश्वर्य प्रदान गर्न सक्दैन। यो कृष्णाष्टमीको व्रतका प्रभावले गर्दा नै ब्रह्माले ब्रह्मको पद, विष्णुले विष्णुको पद, इन्द्रले स्वर्गको राजा हुने अवसर, कुबेरले यक्षहरूको राजा हुने अवसर, यमराजले नियन्त्रण गर्ने सामर्थ्य, चन्द्रमाले चन्द्रमाको पद, गणेशले गणपतिको पद तथा कार्तिकेयले सेनापतिको पद पाएका थिए। यसै गरी गणका अधिपतिहरूले ऐश्वर्य, सौभाग्य तथा देवताहरूको प्रिय हुने अवसर प्राप्त गरेका थिए। यही व्रतको प्रभावले विष्णु लक्ष्मीमा पति भएकी हुन्। ययाति सर्वभौमत्वं तथा चान्ये नृपोत्तम ऋषयो मुनः सिद्धा गन्धर्वाणां च कन्यका कृता चैव परां सिद्धि प्राप्ता च मुनिपङ्गवा। नन्दीश्वरेण यत्प्रोक्तं नारदाय महात्मने कृष्णाष्टमी व्रतं श्रेष्ठ सर्वकाम फलप्रदं मेरोर दक्षिणं भृङ्ग सुरासुर नमस्कृतं तत्र नन्दीश्वरं दृष्ट्वा सर्वज्ञं शम्भुवल्लभम् उपास्यमानं सुनिभिः स्तूयमानं मरुद्गणैः सर्वानुग्रहकर्तारं तुत्वा तु विविधैः सवै तवै अब्रवीत् प्रणिपत्याथ दण्डवन्नारको मुनि। यसै गरी यही व्रतका प्रभावले राजा ययातिले समग्र संसारमा एकलौटी राज्य गर्ने अवसर पाएका थिए। हे मुनिहरू, अन्य उत्तम राजाहरू, ऋषि मुनि, सिद्ध एवं गन्धर्व कन्याले पनि यो व्रतका प्रभावले परम सिद्धि प्राप्त गरेका थिए। यो सबै किसिमको मनोकामना परिपूर्ण गराइदिने सर्वोत्कृष्ट व्रत अर्थात् कृष्णाष्टमी व्रतको सम्बन्धमा नन्दीश्वरले देवर्षि नारदलाई बताएका थिए। यसपछि देवर्षि नारदले देवता र असुरद्वारा पूजा गरिने सुमेरु पर्वतको दक्षिणपट्टिको चुचुरोमा अवस्थित सर्वज्ञ शिवका अति प्रिय पात्र मुनिहरूद्वारा उपासना गरिने देवताहरूको द्वारा स्तुति गर्ने सबैमा अनुग्रह गर्ने नन्दीश्वरको विभिन्न किसिमको स्तुति वा वन्दना गर्दै प्रणवत दण्डवत प्रणाम गरेपछि भने, नारद उवाच भगवत सर्वतत्त्वज्ञ सर्वेषां भयप्रदं केन व्रतेन चीर्णेन तपोवृद्धि प्रजायते। सौभाग्यं कान्तिमैश्वर्यमपत्यं च यत तथा शाश्वतं मुक्तिमन्ते च पशुपाश विमोचिनं भगवत् तद्व्रतं ब्रूहि कारुणाच्छङ्गरप्रियं। नारदले भने, हे सबै तत्त्वका ज्ञाता, हे सबै किसिमको भय निवास गरिदिने परमात्मा, कुन व्रतको अनुष्ठान गर्दा तपस्याको आचरण हुन्छ, कुन व्रतको प्रभावले सौभाग्य, कान्ति, ऐश्वर्य, सन्तान प्राप्ति यस र अन्त्यमा संसारिक बन्धनको पूर्ण रूपमा विनाश गरिदिने निर्वाण मुक्ति प्राप्त हुन्छ, त्यो भगवान श्री शिवको अत्यन्तै प्यारो व्रतको सम्बन्धमा मलाई विस्तारपूर्वक बताइदिनुहोस्। नन्दिकेश्वर उवाच कृष्णाष्टमी व्रतम श्रेष्ठ महति देव ऋषे शृणु गणेशत्वं मया लब्धं येन चीर्णेन नारद मासे मार्गशिरे प्राप्ते कृष्णाष्टामं जितेन्द्रिय अश्वत्थ दन्तकाष्ठेन कृत्वा वै दन्तधावनं स्नातं कृत्वा च विदितर्पणा चैव नारद स्नातं कृत्वा च विदित तर्पणं चैव नारद आगत्य भवनं पश्चात् पूजयेत् शङ्करं प्रभुम्। नन्दिकेश्वरले भने, हे देवर्षि, कृष्णाष्टमी नाम भएको व्रत सबैभन्दा उत्तम छ। त्यसका विषयमा विस्तारपूर्वक सुन। हे नारद, मैले त्यो व्रतका प्रभावले गणहरूको प्रभुत्व प्राप्त गरे। त्यसका लागि आफ्ना इन्द्रियहरूलाई पूर्ण रूपमा वशमा राख्दै व्रतको नियममा बसेर मङ्सिर महिनाको कृष्ण पक्षको अष्टमी तिथिमा पिपलको दतिवनले दाँत माझेर विधिपूर्वक स्नान तर्पण लगायतको कार्य सम्पन्न गरिसकेपछि घरमा आएर परमात्मा श्री शङ्करको पूजा गर्नुपर्छ। गोमूत्रं प्राश विविध विधिवद दुपवासी भवेन्निशि अतिरात्रस्य यज्ञस्य फलमष्टगुणं भवेत्। सर्पिण प्राशनं पौषे दन्तकाष्ठं च तत्स्मृतं पूजयेच्छ भुनामानं भगवन्तं महेश्वरं वाजपेयाष्टकफलं प्राप्नोति श्रद्धयान्वित। माघे भटस्य कथितं गौचिरं प्राशनं हृदयेत्। त्यसपछि रात्रिमा गौत खाएर नियमअनुसार उपवास बस्नुपर्छ। यसबाट एकै रातमा आरम्भ भएर सकिने यज्ञको भन्दा 8 गुणा धेरै फल प्राप्त हुन्छ। पौषको महिनामा पिपलको दतिवन बनाएर पहिलेको जस्तै गरी दाँत माझ्नुपर्छ तथा स्नान र तर्पण गर्ने कार्य सकिएपछि घिउको मात्र भोजन गर्नुपर्छ। त्यसपछि उपवास बस्नुपर्छ। श्री शम्भु नाम उच्चारण गर्दै भगवान महेश्वरको पूजा गर्नुपर्छ। श्रद्धापूर्वक यो नियम पालना गर्ने मनुष्यले 8वटा वाजपेय यज्ञ गरे बराबरको फल प्राप्त गर्दछ। माघमा बरको हाँगाको दतिवन बनाउनु पर्छ। त्यसपछि विधिपूर्वक स्नान र तर्पण लगायतको कर्म समाप्त गरिसकेपछि गाईको दुध पिएर उपवास गर्नुपर्छ। माहेश्वरं सुसम्पूज्यं गोमेधस्याष्टकं फलं फाल्गुणे च ततो भौतं कार्यवै प्राशनं च तत् सम्पूजयन् महादेवं राजसूयाष्टकं फलं काष्ठमौदुम्बरं चैत्रे प्राशनं वर्जिता जन। त्यसले महेश्वर नाम उच्चारण गर्दै विधिपूर्वक उहाँको पूजा गर्नाले 8वटा गोमेध यज्ञ बराबरको फल प्राप्त गर्दछ। यसै गरी फागुन महिनामा बरको दतिवनले दाँत माझेर स्नान गरिसकेपछि तर्पण गरेर श्री महादेवको नाम उच्चारण गर्दै उहाँको पूजा गर्नुपर्छ। यसो गर्दा 8वटा राजसूय यज्ञ गरे बराबरको फल प्राप्त हुन्छ। यसरी नै चैत महिनामा डुम्रीको काठले दाँत माझ्नुपर्छ। यसपछि स्नान तर्पण लगायतको कार्य सम्पन्न गरिसकेपछि एकान्तमा बसेर भोजन गर्नुपर्छ। पूजय थाणुनामाना मस्वमेध फलं लभे शिवं सम्पूज्य वैशाखे पीत्वा चैव कुशोदकं नरमेधाष्टक फलं प्राप्नोत्येव हि नारद। ज्येष्ठं प्लाचं भवेत् काष्ठं पूज्य पशुपतिर्विभो गवां शृङ्गोदकं प्रास्य सूर्यदेवत स सन्निधौ गवां कोटि प्रदानस्य यत्पुण्यं पदवान्वयात्। यसपछि थाणुको नाम उच्चारण गर्दै परमात्मा श्री शिवको पूजा गर्नुपर्छ। यसरी पूजा गर्दा अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। यसै गरी वैशाख महिनामा परब्रह्म परमात्मा श्री शिवको पूजा गरिसकेपछि कुश डुबाइएको जल पिउनु पर्छ। हे नारद, परमात्मा श्री शिवको नाम उच्चारण गर्दै पूजा गर्नाले 8 नरमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। यसै गरी नै जेठ महिनामा पाखरीको रुखको दतिवनले दाँत माझ्नुपर्छ र श्री पशुपति नाम उच्चारण गर्दै भगवान श्री शिवको पूजा गरिसकेपछि गाईको सिङ पखालेर त्यो जल पिएर परमात्मा श्री शिवको नजिकमा सुत्नुपर्छ। यो नियमको पालना गर्ने साधकलाई 1 करोड गाई दान गरेको फल प्राप्त हुन्छ। आषाढे चोक्रनामान मिष्टा प्रास्य च गोमयं सौत्रामण्यास्तु यज्ञस्य फलमष्टगुणं भवे। पलाशं श्राकणे प्रोक्तं सर्वं सम्पूज्य नारद प्रायचित्वार्क पत्राणि कल्पं शिवपुरे वसेत। यसै गरी असार महिनामा उग्र नाम उच्चारण गर्दै परमात्मा श्री शिवको पूजा गरिसकेपछि गाईको गोबर खानाले सौत्रामणि यज्ञको भन्दा 8 गुणा धेरै फल प्राप्त हुन्छ। हे नारद, श्रावण महिनामा पलाशको दतिवनले दाँत माझेर सर्वको नाम उच्चारण गर्दै परमात्मा श्री शिवको पूजा गरिसकेपछि आँकको पात खानाले एक कल्पसम्म परमात्मा श्री शिवको लोकमा निवास गर्ने अवसर प्राप्त हुन्छ। मासे भद्रापदेष्टामां त्र्यम्बकं सम्प्रपूजयेत प्राशनं बिल्वपत्रस्य सर्वदिशा फलं भवेत्। आस्मिने जम्बुवृक्षस्य दन्तकाष्ठमुदीरितम् ईश्वरं पूजयेत भक्त्या प्राशयेत् तण्डुलोदकम्। पौण्डरीकस्य यज्ञस्य फलमष्टगुणं भवेत्। मासे तु कार्तिकेष्टम्यामिषानाढ्यं प्रबोधये। पञ्चगव्यं सुकृत् पीत्वा अग्निष्टोम फलं लभे। वर्षान्ते भोजयेत् विग्रहान् शिवभौतिपरायणान्। पायसं मधुसंयुतं घृतेन सुपरिप्लुतं। सौता हिरण्यवासांसि भौता देव निवेदयेत्। यसरी यो चाहिँ अध्याय सम्पन्न भयो। अब भोलि अध्याय 15 भन्ने छु। पूर्णमदं पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। सूर्य पुराणको जय, श्री शिवशंकर भोलाको जय जय जय।